साथीहरू, तपाईहरूले एउटा भगवानले अर्को भगवानलाई दर्शन गर्न जाँदा लाइनमा बसेको देख्नु भएको छ? देख्नु भएको छैन भने यो तस्बिर हेर्नुहोस्। फेरि कतिपयले कुन अर्थमा भगवान भयो भनेर सोध्नुहोला। ती आमालाई गएर सोध्नुहोस् यो प्रश्न, जुन आमाको छोरी परदेशमा अल्पत्र परेर बेचिएकै थिइन्, त्यस्ता सयौं चेलीहरूलाई उद्धार गरी नेपाल झिकाएका थिए यिनले। तिनी चेलीका आमाहरूलाई गएर सोध्नुहोस् रवि लामिछाने को हुन् भनेर। तिनलाई गएर सोध्नुहोस् जुन मधेसमा बाढी पहिरोले तहस नहस पार्दा सरकारलाई हार गुहार गर्दा पनि सरकार नपुगेको ठाउँमा रवि लामिछाने पुगेर उद्धार गरेका थिए। तिनलाई गएर सोध्नुहोस् रवि लामिछाने को हुन् भनेर। तिनी सुत्केरी महिलाका आफन्तहरूलाई गएर सोध्नुहोस्, एउटा बच्चा जन्माउन पनि नसकेर अनागमै आमा बच्चा दुवैको ज्यान गुमाइरहेका थिए र त्यस्तो दुर्गम ठाउँमा पनि अस्पताल बनाएका थिए र त्यहाँका जनतालाई गएर सोध्नुहोस् रवि लामिछाने को हुन् भनेर। अनि तपाईँले यसको प्रश्नको उत्तर स्पष्ट रूपमा पाउनुहुनेछ। अब कतिपयले यो फोटो देखेपछि स्टन गर्यो भन्छ। म त भन्छु रवि दाई, जसले जेसुकै भनुन्, जनतासँग काँधमा काँध मिलाएर हिँड्दाखेरि स्टन हुन्छ भने नि यस्तो स्टन जिन्दगीभरि गरिरहनु होला। म अब धेरै कुरा नगरी एउटै प्रश्न गर्न चाहन्छु। मलाई एउटा त्यस्तो नेता देखाइदिनुहोस् जुन नेता हिजो पूर्व उप प्रधानमन्त्री सहित गृहमन्त्री भएको व्यक्ति आज यसरी जनतासँग लाइनमा बसेर उसको जीवन यापन गरेको होस्। हो, एउटा जनताले खोजेको नेता पनि यस्तै हो, जुन गुण रवि लामिछानेमा मात्रै छ। जुन नेताले जनतासँगै धुलो धुवा नखाइकन कालो सिसाभित्र चिल्लो गाडीमा दौडिन्छ भने नि त्यो नेतालाई कसरी थाहा हुन्छ आफ्नो जनताले कस्तो शास्ति भोगिरहेका छन् भनेर। तपाईँ भनेको भोलिको प्रधानमन्त्री अर्थात् भावी प्रधानमन्त्री हो। तपाईँ यसरी नै जनतासँग हिँड्नुपर्छ। जनताले कहाँ कहाँ कसरी दुःख पाइरहेका छन् राम्रोसँग निहाल्न तिनैसँग यात्रा गर्नुपर्नेछ। अनि मात्र तपाईँले जनताको दुःख महसुस गर्नुहुनेछ र निवारण गर्न पनि पहल गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। रवि दाई, तपाईँको बयान त हजार जिब्रा भएका शेषनागले त गरेर सक्दैनन्, मजाबोले के सकुला। बुझ्नेलाई इसारै काफी छ। साथीहरू, यो भिडियो सेयर गरेर तिनी कुलाङ्गार नेताहरूसम्म पुर्याइदिनुहोस् ताकि यो स्टन होइन रहेछ नि, यो त सिक्न पर्ने पाठ रहेछ भनेर तिनीहरूको मन मस्तिष्कमा जागोस्। र तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।